ल गाडी आयो। अब भने हामी उहाँलाई धरानबाट काठमाडौँ लानको लागि गाडी रोक्दैछौँ। अब ल जाउँ त जाउँ भाइ।
ल बुढो पनि गाडीमै चढ्नु।
होइन
अनि बाइकमा जाने भाइहरू त कमी हुन्छ।
ल आउनुहोस्, ल आउनुहोस्, आउनुहोस्, ल हेर्नुहोस्, हेर्नुहोस्, ल गाडीमा हेर्नुहोस्, ल जानुहोस्।
ल चढाइहाल्नु। ए चल चल चल।
ल हामीले लग्यौँ है तपाईँहरूको मान्छे, ल हेर्नुहोस् यो गाडीमा लगाएर अब हामी जाने भन्ने कुरो भयो। बेटिल्लो बहिनीहरूले पैसा तिर्नुहुन्छ ल भाइ उहाँको
कहाँ जाने हो?
धरान। भाइ पस्नुहोस्, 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 ल पसाउनुहोस् त उहाँलाई, मजाको बस्ने ठाउँ दिनुहोस् ल उहाँलाई, वृद्ध मान्छेलाई।
त्यो पछाडि जानु, पछाडि जानु, पछाडि।
ल जानुहोस्, अनि त्यहाँ माथि मङ्गलबारेमा झारिदिनुहोस् ल उहाँलाई, उहाँहरूसँगै। ल ल अब उहाँ गाडीमा चढ्नुभयो, कहाँ जान्छ?
मङ्गलबारे चाहिँ जाँदैन होइन, बिच गोपा झर्नु पऱ्यो।
उता के पो
रत्नचोकबाट बाटो बनाउँदैछ, खत्तम छ,
उता पर छ कि छैन, के पो अरे भानुचोकमा जान्छ?
जान्छ जाँदैन।
कहाँ जान्छ लास्ट?
यहाँ चतरा।
चतरा लाइन। ल चतरा लाइनमा झारिदिनुहोस् है, हामी त्यहाँ आउँछौँ। ल ल हुन्छ भाइ, तपाईँको जिम्मा। ल अहिले उहाँहरूले अब चतरा लाइनमा झारिदिनुहुन्छ। हाम्रो दिन आज निकै सकियो, रुगाले पनि निकै सताएर आएछ। हो अब भने हामी बल्ल यहाँबाट अगाडि बढ्दैछौँ, किनभने यहाँ गाडी नपाउने काठमाडौँको लागि भएकोले गर्दाखेरि।
बसमा चढायो होइन बुढो?
चढाइयो यहाँ, अब हामी पनि लाग्यो यहाँ।
अब लाग्यो।
भबिन यता यता हेरौँ।
हजुर।
Thank you so much, तपाईँले पनि अहिलेसम्म हेरिदिनु भयो, नुहाइदिनु भयो।
ए नो प्रब्लम।
तपाईँ त खतरा निस्किनु भयो नि, खतरा समाजसेवी।
होइन बुढोले निकै गरेको छ, म त के गर्नु, म त मद्दत दिँदैछु।
अब धरानमा उहाँले बसबाट अर्को बसमा चढाएको अनि काठमाडौँमा रिसिभ गरेको हामी देखाउने। हामीले उद्धार गरेको व्यक्ति यहाँ हुनुहुन्छ, उहाँको नाम पनि हामीलाई थाहा छैन, उहाँको जात पनि थाहा छैन, थर पनि थाहा छैन, उहाँको धर्म पनि थाहा छैन। गाडी आउँदैछ हाम्रो पछाडि, हामी अघि अघि, गाडी पछि पछि।
गाडी नम्बर थाहा भयो, माथि गएर उहाँ
अलिक छिटो हिँड्नुहोस्, छिटो हिँड्नुहोस्।
ए अघि नै गाडी नम्बर देखेको छ। उमा माथि बस्नु है, उमा के अरे रेलवेमा।
या हाम्रो प्लान पनि हुँदैछ, हामी माथि बस्छौँ भन्ने खालको उहाँले प्लान गर्नुहुँदैछ। Plan and preparation is everything, very important is well.
Very important, very important planning and preparation है।
केरा माथि पाकिरहेको छ। महेन्द्र गेट, चक्रघटी छिर्ने गेट हो यो। अब यहाँबाट उता धरानतिर जाने बाटो हो। कता? यता हो, यता गाडी हेर्दा
हो
फिक्स गर्ने कार्यक्रम हुँदो रहेछ यता।
बाइक त फुट्छ हो।
उद्धारकै क्रममा छौँ हामी। अब धरान प्रवेश गरिसकेका छौँ हामी। ल हेर्नुहोस्, यो बन्द गरेको पुल, पक्की पुल। ल हेर्नुहोस्, भेडेटारलाई छोपेको छ बादलले। त्यता माथितिर अवश्य पनि शीतल होला, शीतल खानु जानुपर्छ कि क्या हो। त्यहाँ रोक्नुहोस् त्यहाँ। अब हामी चट्टसँगले फ्युल रिफ्युलिङ गर्छौँ यहाँ।
हजुर हजुर।
ठिक नभएको।
अनि संस्थाले के उयो गर्छ?
उता
हजुर, हामीले चाहिँ यहाँबाट उद्धार गरेर उता
युकेमा कन्ट्याक्ट
के यहाँ के
दीक्षा चापागाईजीलाई चाहिँ लगिदिने प्लान गरिरहेका छौँ।
अनि अर्को चाहिँ के अनि त्यहाँ।
उहाँ चाहिँ धरान नगरपालिकाको वडा सदस्य हुनुहुँदो रहेछ, सुभाष 17को सदस्य।
17।
हजुरको नाम चाहिँ दाइ?
हजुर नमस्कार, सुभाष बर्देवा।
सुभाष बर्देवा दाइ हुनुहुँदो रहेछ। उहाँले पनि यहाँ हामीसँग एकछिन बसेर उहाँलाई पर्खिँदैछौँ।
एउटा फोन उठाउँ होला।
अब तलबाट गाडीबाट आउँदै हुनुहुन्छ। छोड्नु छोड्नु, त्यसो नटिप्नुहोस्, अब नटिप्नु त्यस्तो ल। अब लाउनु उहाँलाई अब यहाँ धरानले पुऱ्याइएको छ। यता यता हिँड्नुहोस् है, गाडी आउँछ। अब भने हामी उहाँलाई भानुचोक लान्छौँ र बाइकमा गाडीमा लगाएर धरान काठमाडौँ पुऱ्याउँछौँ। हजुर भाइ, भाइ यता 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 आउनुहोस्, यता यहाँ आउनुहोस्, यहाँ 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 पर्खिनुपर्छ अब है। टोइलेट चाहिन्छ, टोइलेट। अहिले हामी धरान यो कुन चतरा लाइन होइन, ए धरान चतरा लाइनमा छौँ।
धरान फेस्टिभल 17 लाइन
यो अहिले चाहिँ यस्तो बनाइएको रहेछ, मेला जस्तै लागिरहेको जस्तो रहेछ यहाँ चाहिँ
धरान मेला लाग्ने हो अब फेस्टिभल धरान।
धरान मेला। छाता चोक, यहाँ छाता त देखिँदैन, किन छाता चोक भनेको हो नि? त्यो धरानेहरूलाई नै थाहा होला। के थाहा छ धराने मान्छे भाइ? ल किन छाता चोक भनेको?
अब पहिला खै मलाई पनि
पहिला छाता थियो होला है।
त्यस्तै होला, भूगोलको आधारले यसो आधार।
अब हामी भानुचोकतर्फ लागिरहेका छौँ। अब भने भानुचोकमा आइपुग्यो हामी। काठमाडौँ जानेमा चाहिँ रोक्नु है बडो, काठमाडौँ जाने
ल हाम्रो टेम्पो चाहिँ हेरौँ न कहाँ आउँदैछ, टेम्पो चाहिँ हेर्नु।
ल्याउ त होला नि। काठमाडौँ धरान सिन्धुली काठमाडौँ जितल काठमाडौँ म ओके यहाँ पाउँछ होला। ओके तपाईँले बाइक राख्नुहोस् ल। उहाँबाट हाम्रो चाहिँ आउँदैछ, हाम्रो चाहिँ यहाँ हुनुहुन्छ, उहाँ खाना खानुहुन्छ ल आउनुहोस् ल। कता छ खानेकुरा? यहाँबाट अब हामी टिकट खोज्छौँ। पहिला दाजु नाम के हो भन्नुहोस् त, तपाईँको नाम लेख्नुपर्छ नि त यहाँ गाडीमा जानुलाई। के हो नाम? हजुर
रसिल
रसिल। उहाँको नाम चाहिँ रसिल अरे। हामीले यहाँ उहाँलाई टिकट काटिरहेका छौँ। कृपया यहाँनिर चाहिँ हाम्रो गुरुजीको नम्बर ऊ पनि लेखिदिनुहोस् ल। अनि उता चाहिँ हाम्रो मान्छेहरू लिनु आउनुहुन्छ काठमाडौँमा होइन, अनि उहाँलाई चाहिँ एक कल गर्नु लगाइदिनुहोस् है।
त्यहाँ लिन आउनुहुन्छ? त्यसो भए त उहाँलाई त क्याबिनमा राख्नुपर्ने हो।
क्याबिनमा हजुर, क्याबिनमै राखिदिनुहोस्।
अगाडि क्याबिनमा गरेर
हजुर
किनभने यहाँ बिचमा हुँदैन, किनभने रेखदेख गरेर लानुपर्ने हुन्छ नि त्यहाँ।
किन भन्दाखेरि बिचबिचमा टेक केयर गर्दै एकदम
उता पाउने मान्छेको फोन नम्बर छ?
फोन पाउने मान्छेको नाम चाहिँ दीक्षा चापागाई है। बुढो अघि नम्बर फोन गरेको छ त्यहाँ।
लास्टमा यो चाहिँ 100 को छ।
कुन चाहिँ नम्बर? यो 98 वाला हो।
98 5 10
98 5 10 60 08 6।
6। त्यो चाहिँ दीक्षा चापागाई।
पाउनु होइन यो तपाईँले अहिले यो टिकट क्या सम्बन्धित कन्ट्र्याक्टरलाई दिनु क्या तपाईँले।
हजुर हजुर हुन्छ हस्। पछाडि पनि हजुर हजुर पछाडि पनि लेखिदिनुहोस् न नम्बर, यो एकपटक अलिकति देखिने गरेर त्यहाँ मजाले भने कि 98 5 10 60 08 6 6।
यो गाडी 6093 भन्ने गाडी छ यहाँ,
हजुर,
के दीक्षा चापागाई होइन?
दीक्षा चापागाई। उहाँले चाहिँ सफा गर्ने बानी रहेछ,
सफा
हजुर सफा गर्नुहुँदैछ। ल छोडिदिनु न, अब नगर्नु ल।
सफा नगर्नु, काठमाडौँ गएर सफा गर्नु
यहाँ राखिदिनु, यहाँ राखिदिनु, यहाँ राखिदिनु, यहाँ राखिदिनु ल भयो, सबै राखिदिनु त हो, त्यहाँ राखिदिनु ल। उहाँले चाहिँ सरसफाइ गर्ने एकदमै गर्नुहुँदैछ। त्यो उहाँको आफ्नो चाहिँ भोक लाउनु न चुरोट खैनी खैनी गोजीमा, गोजी छ नि पछाडि, पछाडि गोजीमा।
यो यो तिम्रो छैन, गोजीमा, यहाँ गोजीमा ल।
टोइलेट चाहिन्छ कि चाहिँदैन सोध्नु त।
टोइलेट जाने, टोइलेट
सन्डास, सन्डास भन्नु न, बुझ्छ होला सन्डास भन्नु।
सन्डास भने सन्डास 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 जाने, सन्डास
चाहिए? खोइ त हिन्दी पनि बुझ्नुहुन्न, नेपाली पनि। रसिद इधर आइए, आपको सन्डास जाना है? सन्डास
भयो, अब सफा गर्नु पर्दैन।
पुरा क्लिन पो रहेछ त, सस्स क्लिन। इन्डियादेखि आएको हो यो, इन्डियादेखि आएको।
खै नेपाली नै बोल्छ, खै के हो?
अँ क्याबिनमा लानु पऱ्यो।
आज लाने
अँ रेखदेख गरेर लानु पर्ने।
नुहाई धुवाई गरेर सबै गरेर लिएको छ होइन भाइ?
यो मान्छेलाई तपाईँले उ गर्ने। अनि यो यहाँ दिदी आउनुहुन्छ, यो दीक्षा चापागाई भन्नेले आउँछ परोपकारी संस्थाको।
दीक्षा चापागाई चिन्नुहुन्छ नि? हजुर हजुर।
बोलाउ त।
फोटो उहाँको चाहिँ खिच्ने, उहाँको चाहिँ खिच्ने ल फोटो, उहाँ जाने उहाँ हो।
रसिद ल उहाँ ल भाइ, तपाईँले चाहिँ दीक्षा चापागाई दिदीलाई लगाइदिने बेला भयो, नम्बर त्यहाँ छ होइन।
ल बुझ्यौ ओ श्यामजी, यो तपाईँले यो मान्छे तपाईँले लानुपर्ने भयो काठमाडौँ क्याबिनमा हालेर।
यसरी हामीले चाहिँ जिम्मा लगाएको थियौँ।
ऊ यहाँ बुढो मान्छे
रसिदजी आइए, यो नछुन्नु, छि छि छि।
यहाँ हाम्रो परोपकारी संस्था हुन्छ, त्यहाँ लिन आउँछ।
ल उहाँ चाहिँ नुहाई धुवाई गरेर लिएको होइन भर्खरै।
हुन्छ हुँदैन?
तपाईँ चाहिँ के चालक हो भाइ?
हाँसी खुसी ठाउँ छ भनेर टिकट काट्दै गरेको मान्छेहरूले जब उहाँ चाहिँ अलिक
होइन, कहाँ तपाईँहरू
कहाँ लाने? लास्ट सिटमा हुन्छ?
मानसिक सन्तुलन ठिक नभएको भन्ने थाहा पाउनुभयो, तब ठाउँ नभएको बहाना बनाउन थाल्नुभयो।
कुन सिटमा लाने?
तपाईँहरू हेर्न सक्नुहुन्छ टिकट पनि काटिसकेको हो,
सम्बन्धित मान्छे जान्छ, म सजिलो भयो क्या।
सिट यस्तो छ
तर अब जब
सम्बन्धित मान्छे त्यहाँ गएर लिने
तर बुढो छ कि यसो तयारी बनाएर भए पनि ल यसरी जाउँ है म लान्छु भनेर लिएर जाउँ।
उहाँ चाहिँ अलिक मानसिक अवस्थामा चाहिँ अवस्था चाहिँ ठिक नभएको देख्नुभयो उहाँहरूले, अनि
केही पनि बाहिरै सुत्ने मान्छेहरू यसो भइरहेको
लिने मान्छे
यसरी देखाउन थाल्नुभयो उहाँहरूले।
लिने मान्छे त आउँछ अरे।
आउँछ, सबै आउँछ, कहाँ लगेर राख्यो भने
छ भने नि मेरो फोन यहाँ छ।
बाजेमा तपाईँले 9 10 9 10 हालिहाल्नु, 11 12 11 12 नि हाल्यो, 13 14 अहिले हालेर 13 14 हाल्यो। अनि क्याबिन छ त ठाउँ, क्याबिन देख्नु भएन, एकजना यहाँ हाल्यो, तिनजना
क्याबिनमा राख्ने हो क्या अब।
ठाउँ छैन भन्ने कुरा हुँदैछ।
यहाँ।
यो बुढो मान्छे सफा गरिहाल्छ।
ल हेर्नुहोस् त, उहाँले सफा गरेको गरे हुनुहुन्छ। अब रसिद अब नगर्नुहोस् ल, यहाँ बस्नु ल।
अनि मान्छेले पनि thank you भन्यो है।
यहाँ हामीले चाहिँ उहाँलाई अब यो व्यवस्थापन गरिदिए पछाडि चाहिँ खाना खुवाउने अनि चाहिँ पठाउने भन्ने हाम्रो कुरा छ।
कहाँ हो तपाईँ?
हाँस्दैछ त बुढो, खुसी हुँदैछ।
र त रसिदजी आप खुस है? तपाईँ खुसी हुनुहुन्छ? ए नेपाली चाहिँ बुझ्नुहुँदो रहेछ, हिन्दीमा पनि ट्राई गरेको बुझ्नुहुन्छ कि बुझ्नुहुन्न भनेर। हिन्दी चाहिँ नबुझ्ने, नेपाली चाहिँ बुझ्ने। भात खानुहुन्छ? भात खानुहुन्छ अरे।
फेरि गाडीबाट झरेर उभिएर हिँड्यो त समस्या भइहाल्यो।
तर त्यस्तो बदला थाप्नु होइन।
त्यस्तो गर्दैन, त्यस्तो गर्दैन। काठमाडौँ लानुको लागि यहाँनिर हामीले लाँदैछौँ। उहाँलाई एउटा भाइले अब गाडीसम्म लानुहुन्छ, त्यस पछाडि ल्याउँ त बुढो भाइ आउनु। अँ गाडीमा लाएर आउनु पऱ्यो नि काठमाडौँ। ल बस्नुहोस् यहाँ। ल हुन्छ, ल बाइकमा हामी बोलाउ।
त्यहाँ सिट सवारी भाडा दिन्न, भाडा।
हजुर कति हो?
त्यहीँ हाम्रो गाडीमा।
पैसा तिरिसकियो उहाँको लागि।
हुन्छ ल दाजु।
अब बाइक आउँछ अनि एकैछिन सँगै कहाँ कुन ठाउँमा आएर गाडी चाहिँ?
हाम्रो गाडी कञ्चनजङ्घा होटल।
कञ्चनजङ्घा होटल?
हजुर, त्यसको अगाडि लाग्छ गाडी।
ल होटलमै हो। ओके ल ल ल, कञ्चनजङ्घा होटलको अगाडि जाने भन्ने कुरा छ अब।
पत्रकार हो क्या
हजुर हो, पत्रकार हो।
पत्रकार हो।
ल यताबाट खिच्ने।
हामीले एकदमै सकेसम्म उहाँको राम्रो टेक केयर गरिरहेका छौँ। यहाँबाट उहाँलाई अब काठमाडौँसम्म बसको टिकट काटेर पठाउने, त्यहाँबाट चाहिँ उहाँ चाहिँ ठ्याक्कै दीक्षा चापागाई मिडियाहरू पनि उपस्थित हुनुहुन्छ होला सायद। यहाँनिर एकजनाको उद्धार भइरहेको छ, सो उहाँले लिनु आउनुहुनेछ काठमाडौँमा भने। ओहो, यति तल बाटो रहेछ, अनि कसरी यहाँ पो बस्नु आएको रहेछ है। हेर्नुहोस्, पानीको बोतल जतातता फालेर। ल उहाँ अब गाडी चढ्दै हुनुहुन्छ। उहाँलाई चाहिँ क्याबिनमा, किनभने रेखदेख गर्नुपर्ने भएकोले गर्दाखेरि क्याबिनमा चढ्नुभयो। अब
यहाँ बस्नु तपाईँ, झालमा राखिदिन्छु।
हुन्छ, जता राख्नु दिनुहोस् राखिदिनुहोस् उहाँलाई। ल त्यहाँ बस्नुहुन्छ, अब उहाँ जानुहुन्छ। दाइ अब काठमाडौँमा भेट्ने है रसिक, काठमाडौँमा ओके। अनि हस्पिटल जानुपर्छ है, ओके। रसिकजी तपाईँलाई भोलि काठमाडौँमा दीक्षा चापागाई लिनु आउनुहुन्छ, हुन्छ है? उहाँ चाहिँ बोल्नु पनि हुन्न, उहाँलाई लुगा लगाएर पठाउँदैछौँ नुहाइदिएर। चाहिँ भाइ
मेरो राजकुमार घिमिरे।
राजकुमार घिमिरे हुनुहुँदैछ। यो गाडीको नम्बर कति हो हजुर?
गाडी नम्बर 1457 ना 6 ख, मेट्रो कोशी गाडीको नाम।
मेट्रो कोशीको गाडीको नाम हुन्छ।
दाजु ढुक्काउनु ल।
हुन्छ भाइ, thank you, तपाईँको सहयोगको लागि thank you है।
हुन्छ
त्यो भाइले सहयोग गरिदिनु भयो। अब हाम्रो रसिकजी चाहिँ तपाईँको जिम्मामा हामीले काठमाडौँसम्म पठाउँदैछौँ। भोलि काठमाडौँमा हाम्रो दीक्षा चापागाई लिनु आउनुहुन्छ, मिडियासँग आउनुहुन्छ होला सायद।
हजुर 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 हजुर
तपाईँहरूलाई पनि धन्यवाद दिनुहुन्छ अवश्य पनि, हाम्रो पनि धन्यवाद छ।
राजकुमार दाइ।
हामी तपाईँलाई बाटोमा उहाँलाई खाना खुवाउनुको लागि, खाजा खुवाउनुको लागि पैसा पनि दिएर पठाउँछौँ।
हुन्छ हस्
काठमाडौँसम्म चाहिँ उहाँलाई चाहिँ तपाईँले चाहिँ सुरक्षित तरिकाले लगिदिनु होला।
हस् हस्
हजुरलाई धेरै धेरै धन्यवाद, परोपकारी काम गर्न सघाइरहनु भएको छ। हामी अब भने यो हाम्रो घिमिरेज्यूको साथमा उहाँलाई चाहिँ छोडेर जाँदैछौँ। अहिले उहाँ रिल्याक्स मोडमा हुनुहुन्छ, भनेको जे पनि मान्नुहुन्छ उहाँले, आउनुहोस् भन्दा आउनुहुन्छ, जानुहोस् भन्दा जानुहुन्छ, बस्नुहोस् भन्दा बस्नुहुन्छ है हजुर। Thank you so much तपाईँलाई।
हुन्छ हस् हस् हुन्छ।
अब म तपाईँलाई नम्बरहरू दिन्छु अनि कसरी सम्पर्क गर्ने भन्ने है हजुर। अब भने हामीले यो गाडीमा लगाएर खाने खर्च
नम्बर।
खाना खर्च पनि हामीले दियौँ सबै कुरा। अब मेट्रो कोशी गाडी नम्बर यो हो। उहाँलाई चाहिँ त्यहाँ हाम्रो चालकज्यूले पनि जिम्मा लिइसक्नु भएको छ, अनि कन्डक्टरज्यूले सबैले जिम्मा लिनु भएको छ। रसिक भाइ उहाँले त्यहाँ हुनुहुन्छ, तर अलिकति त्यहाँनिर हुनुहुन्छ उहाँ चाहिँ। ल अब भने हामी यहाँबाट हिँड्यौँ, जिम्मा लगाएर उता दीक्षाजीलाई पनि जानकारी भइसकेको छ। उहाँले चाहिँ भोलि 6 बजे बिहान नयाँ बस पार्कबाट ल्याउनुहुन्छ। हाम्रो भविनजीले धन्यवाद दिइराख्नु भएको छ, उहाँ सहयोग गरिदिनु भयो, तपाईँहरूले राम्रो लगिदिनु होला भनेर। अब हामी हाम्रो कामतिर लाग्छौँ, नियमित काम। डढी पनि सकियो घामले। अहो, कुन कामको लागि आएको? यहाँ एकजना बेवारिसी मान्छे भेटेर निकै व्यस्त भइयो। फेसबुकमा त कमेन्ट पनि आउनु थालिसकेको छ, नामको लागि हो कि कामकै लागि हो भनेर। के गर्नु, नेगेटिभ मान्छेहरू
मैले अघि नै भनिसकेको थिएँ, कभर गरिसकेको संसार होइन।
नेगेटिभ मान्छेहरू चाहिँ कस्तो हुन्छ भने जहिले पनि नेगेटिभ हुन्छ। उनीहरूलाई कहिले पनि पोजिटिभ बनाउन सकिँदैन, किनभने उनीहरूको मानसिकता नै नकारात्मक कुराले भरिएको हुन्छ। सो नकारात्मक कुरा गर्नेहरूलाई पनि ठिकै छ। असन्तुष्टि सुनियो, खासमा त्यो नकारात्मक कमेन्ट गर्नेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, उनीहरू पनि नगर्ने, अरूले गरेकोमा पनि त्यस्तो खालको कुरा गर्नेहरू चाहिँ एकदमै नराम्रो।
के तपाईँले पैसाको लागि नामको लागि गर्नुभएको अघि काम?
मलाई केले पुगेको छैन, मलाई सबैले पुगिसकेको छ, मलाई चाहिँदैन त्यस्तोहरू। मैले अहिलेसम्म गरेको पनि छुइनँ त्यस्तो सोच हुँदा हुँदै पनि यस्तो गर्मीमा कसले चाहिँ रहर छ त हौ यस्तो उमा होइन। आफ्नै गोजीको लाएर आफ्नै सबै कुरोहरू त्यहाँसम्म हामीले थाहा पाएको संस्थासम्म पुऱ्याउनु भनेको उहाँसँग पनि कुरो तपाईँले गर्नुभयो, सबै कुरोहरू गरेर यो मिलाएको हो नि त। त्यस्तो उधार गरेको हो हामीले, त्यो कुनै पनि नामको लागि होइन।
सही सही हो।
उहाँले सोच्नुहुन्छ भने त्यो चाहिँ एकदमै गलत हो। त्यस्तो खालको गर्नु पऱ्यो भनेदेखि म किन गर्नु सकिँदैन र? थुप्रो गरिराखेका छौँ नि अरू। ल विचार गर्नु पऱ्यो।
सामाजिक अभियन्ता व्यवसाय मानसिक सन्तुलन ठिक नहुनु भएको नभएको मान्छे व्यक्तिलाई काठमाडौँसम्म गाडीमा चढाएर टिकट काटेर खाना खुवाउनको लागि सबै व्यवस्था गरेर लागिरहेका छौँ, फर्किरहेका छौँ अब आफ्नो कामतिर। बाँकी अबको भिडियोहरू भने काठमाडौँ पुगेको सबै कुराहरू व्यवस्थापन भएको तपाईँहरूलाई हामी देखाउनेछौँ। भविनजीलाई धेरै धेरै धन्यवाद। He is a kind person for information. तपाईँहरूको सबैको इन्फर्मेसनको लागि धन्यवाद।
नो प्रब्लम, anything.
म चाहिँ काठमाडौँ लागिरहेको छु। मौसम एकदमै प्रतिकूल छ, एकदमै ठुलो बिजुली चम्किरहेको छ, हावा हुन्डरी पनि आइरहेको छ अचम्म। ल हेर्नुहोस् यो आकाश बिजुली चम्केको हेर्नुहोस्। ल बारामा अस्ति आएको टोर्नाडो आउने खतरा पो भयो त। ल उद्धार गरेर एकजना हाम्रो दाइलाई काठमाडौँ पठाइसकिएको छ। म भोलि मात्रै प्लेनबाट जाने कार्यक्रम थियो, तर बिहानै 5 बजे नै उहाँलाई रिसिभ गर्नु पुग्नुपर्ने योजना बन्यो फेरि, र म बाटो लागिरहेको छु, तर मौसम पनि यस्तो छ। ल हेर्नुहोस्, ओहो, चौदण्डीगढी नगरपालिकामा अहिले भर्खर प्रवेश गरेका छौँ हामी। ओके, म काठमाडौँ लाग्ने क्रममा अहिले फतेपुरमा आइपुगेको छु। ढाड पनि रहेछ त्यहाँ। गति सीमित सौजन्य भनेर लेखे, के के भनेर लेखिरहेको रहेछ। आनन्द विष्टले यसो प्रोभाइड गर्नुभएको रहेछ बारहरू, बेरियरहरू। ओके, ल हामी चाहिँ खाना खानको लागि धान लेप्चा यहाँमा रोकिएका छौँ।
ओके, काठमाडौँको यात्राको लागि मिर्चैयामा रोकिएका छौँ अहिले हामी। र निकै गर्मी छ, अब खानाको तयारी हुँदैछ। हामी खाना खाएर यहाँबाट लाग्दैछौँ। अहिले ठ्याक्कै 10 बजे 15 मिनट गइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ कार्डको गतिमा हामी मिर्चैया काटेर अगाडि बढिरहेका छौँ। ओके, बर्दिवास हुँदै हामी नयाँ बिपी राजमार्ग होइन हजुर, जापानले बनाइदिएको राजमार्ग, त्योमा राजमार्ग जाने हाम्रो योजना छ। सिन्धुलीको बाटो, सिन्धुली गाडी नि घुमेर हेर्दा सुन्तलीमै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मारो मारो मारो। ओके, जुन रह्यो देखाउने हो। ल जुन यहाँ छ यो सेल्फी डाँडा हो। ल हेर्नुहोस्, केही देखिँदैन सेल्फी डाँडा होइन। हामी रेडबुल पिउँदैछौँ निद्रा लाग्न थालेकोले गर्दाखेरि। के हो मलाई त अलिक देखिँदैन त मेरो थोप्रा त। वा, अँध्यारोबाट उज्यालो अनि फेरि अँध्यारो, अब फेरि उज्यालो। वा, अहिले सेल्फी डाँडामा छौँ हामी। वा, ओके, ल मलाई अहिले देख्न सक्नुहुन्छ सेल्फी डाँडामा छौँ हामी अहिले चाहिँ। ल मलाई अनुहारमा घमाउरो आइरहेको जस्तो छ कि, त्यस्तो भयो भने त राम्रो हुन्न त साइला। राति कस्तो देखिँदो रहेछ यो लाइट आउँदैछ। ल यहाँ माथि सेल्फी डाँडा हेर्नुहोस्। कर्तव्य भन्ने चिज पनि अनौठै हुन्छ। ल हेर्नुहोस्, रातिको बाटो यस्तो छ, हामी लागिरहेका छौँ सर तरिकाले काठमाडौँ बिपी राजमार्ग आउँदै भर्खरै हामी सेल्फी डाँडा कटेर उकालो लागिरहेका छौँ। बेवारिसे एकजना व्यक्ति उद्धार गरेर हामीले काठमाडौँ ल्याइरहेका छौँ। उहाँहरूको गाडीमा हुनुहुन्छ। मेरो योजना अर्कै थियो, यद्यपि म त्यो योजनालाई छोडेर उहाँलाई दीक्षाजीलाई हात लगाइदिनु र दीक्षाजीकोमा पुर्याएर व्यवस्थापन गरेर छोड्नको लागि अगाडि बढिरहेको छु। एकदमै ठुलो डढेलो लागेको रहेछ यता। ओहो, पारिपट्टि एकदमै धेरै क्षेत्रमा क्षेत्रफल ओगटेर डढेलो आएको रहेछ। ल हेर्नुहोस्, ओहो, यतासम्म धुवाँ आइरहेछ।
यता घरै डढाउला रातभरिमा।
त्यही त, प्रहरी भाइलाई खबर भयो मासतिर हेडक्वार्टरतिर भनेको त कहाँ आगो लागिरहेछ र। यता धुवाँ यहीँ छ, धुवाँलाई हेर्नुहोस्, धुवै छ यतासम्म आएको। अनि ओहो, डढेलो लागेर ल हेर्नुहोस् त, आम्मामामा।
ए।
तलतिर पो आउँदो रहेछ त, माथिबाट।
हजुर, विश्वको मानचित्र जस्तो देखिरहेको छ। ल हेर्नुहोस्। र अब यो बाटोदेखि चाहिँ नकाटिने रहेछ, ठिकै भयो यति चाहिँ।
अँ।
ल, हामीलाई निन्द्राले आक्रान्त बनाएको छ। गीत गाउँदै गाउँदै निन्द्रा भगाउँदै अगाडि बढिरहेका छौँ हामी। Oh my God.
ऐना ऐना भएको ठाउँ आइपुग्यो होइन,
यो ऐना देवी,
ऐना देवीको ठाउँमा।
ऐना देवी रक्षा गर हाम्रो। पहला नशा पहला खुमार, नया प्यार है नया इंतजार, कर लूं मैं क्या अपना हाल, ए दिले बेकरार मेरे दिले बेकरार, तू ही बता। ओहो, दामी पो गाइयो त। हामी काठमाडौँ लागिरहेका छौँ। निन्द्राले आक्रान्त बनाएको छ, के गर्नु। नाइट ड्राइभिङमा छौँ हामी, निन्द्रा लागेर है। यहाँ चाहिँ बल्ल बल्ल खाने ठाउँ भेटिएको छ। यहाँ चिया अनि रेड बुलहरू पाउँदो रहेछ। अनुहारमा घमौरा निस्केर खतम भयो। के खाउँ त निन्द्रा नलाग्ने? चिया पनि छ भाइ, खाइदिउँ न त चिया।
छ।
केले एलर्जी भयो जस्तो छ मलाई, केले त्यस्तो घमौरो नै हो कि अरू केही हो। बिरामी हुँदै हुँदै नै गइँदैछ। दिनुभयो यो ब्ल्याक टी हो?
ब्ल्याक टी कफी हालेको।
ओके, कफी पो? ओके, ब्ल्याक कफी
ब्ल्याक कफी चाहिँ
निन्द्रा चट बनाउने
च्याट पार्नु।
Not bad. यस्तो बिहान कति बज्यो भाइ अहिले? घडी छ?
बिहान बस्यो नि त, अब 2 बजे।
2 बजे है
ए।
आइपुग्यो हामी ठ्याक्क 4:14 जाँदैछ अहिले। ट्रिपरहरूको लस्कर निदाउँदै निदाउँदै आइपुग्यो। टाउको एकदम दुखिरहेको छ, अनुहारमा घमाउरो पनि निस्केछ।
In 300 meters, slight left onto on Araniko Highway for 4 kilometers.
हामी अहिले अरनिको राजमार्गमा छौँ। यो थापाथली रोड हो। हामी भक्तपुर छिरिसकेका छौँ। Feeling not very well, अलिअलि बिरामी फिल गरिरहेको छ। अहिले हामी शहीद गेट आइपुगेका छौँ। अब नयाँ बस पार्कतिर लागिरहेका छौँ हामी चाहिँ। हामी नयाँ बस पार्कतर्फ लागिरहेका छौँ। अब केही समयमा हामी बस पार्क पुग्नेछौँ, नयाँ बस पार्क। अहिले बिहानको 5 बजेर ठ्याक्कै कति मिनट गयो भने 9 मिनट गयो। हामी गङ्गबु बस पार्कको छेउमा आइपुगिसकेका छौँ, तर बसको भने अत्तोपत्तो छैन। मैले निकै पटक 7-8 कल गरिसकेँ, कन्डक्टरलाई पनि फोन उठाएको छैन, रिसिभ भएको छैन। दीक्षा चापागाईजीसँग कुराकानी भयो हाम्रो, उहाँ पनि आउँदै हुनुहुन्छ। उहाँलाई मैले खबर गर्नुपर्ने छ आउनको लागि नयाँ बस पार्कमा। ओके, हामी यहाँ आइपुगिसकेका छौँ। दुईजना निकै रातभरि गर्दै निदाउँदै घरि पालो फेरि गर्दै गर्दै ड्राइभ गर्दै आइपुग्यो सकुशल नै, कुनै कुनै घटना बिना।
हजुर।
एकदमै सकुशल तरिकाले, अलिकति थाकिएको चाहिँ छ। गङ्गापुरको नयाँ बस पार्क आइपुगिसकेका छौँ हामी। अहिले ठ्याक्कै 5:20 गएको छ। हामी बस खोजिरहेका छौँ, अहिलेसम्म कन्डक्टरहरूसँग कन्ट्याक्ट भएको छैन। दीक्षा चापागाईजी आउँदै हुनुहुन्छ। चिसै रहेछ मौसम। खासै नचढ्ने भएकोले गर्दाखेरि कुन बस कहाँ आयो भन्ने सोध्ने चाहिँ धेरै ठाउँ सोधेर यहाँ तल भन्ने पत्ता लगाएर म जाँदैछु। मेट्रो कोशी डिलक्स को खोजीमा छु म। मेट्रो कोशी डिलक्स चाहिँ अहिलेसम्म आइपुगेको रहेनछ। हिजो 2 बजे धरानबाट हिँडेको, म चाहिँ कति बजे 8-9 बजे हिँडेको होला, आइपुगिसकेको छु यहाँ। हामी अब हाम्रो दाई आइपुग्नु भएको खबर छ, खोज्दै जाँदैछौँ हामी। Koshi deluxe, Koshi metro deluxe खोजिरहेको छौँ हामी। मेट्रो कोशी डिलक्स यहाँ यो जस्तो छ गाडी चाहिँ। ए हो रहेछ, ल यहाँ हुनुहुँदो रहेछ। ल ल thank you तपाईँहरूलाई है भाइ, भाइ thank you तपाईँलाई,
होइन भने धन्दाउन दुईवटा त रिजल्ट आएर होला नि त, छैन र?
तपाईँहरूलाई thank you ल, thank you so much.
हुन्छ दाजु, हस् त, उहाँ नै हो है।
हस् ल आउनुहोस्। खोइ चप्पल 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 गरेर निकालेर बस्नुभएको छ।
ए चप्पल ओढा त्यहाँ गाडीमा चप्पल हो, एकछिन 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 भित्र आउनुहोस् है।
टोइलेट जाने हो, टोइलेट गएको होइन उहाँ?
भर्खर आएको कसरी दुईसम्म आएको नि भनेर भन्नु र आज मैले फोन गरेर
खाना खानुभयो उहाँले हिजो?
थाहा छैन, म त
खाना खानुभयो? टोइलेट जाने हो? टोइलेट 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 जानुहुन्छ?
ल लाउनुहोस्।
लाउनुहोस् लाउनुहोस्।
अब नास्ता सास्ता मैले खानासाना सब खुवाएर ल्याइदिएँ।
हजुर हस् हुन्छ, हस् हस् ल thank you. हस् लाउनु लाउनु त्यहाँ लाउनु तल लाउनुहोस् न खुट्टामा,
बिचबाट
बसेर लाउनुहोस्, बसेर यहाँ बस्नु, यहाँ बसेर लाउनुहोस्, लाउनुहोस् न त्यो
भाकान्डा मात्रै ओह्रालेर भएन, त्यहाँ भाकान्डाबाट भागेर उहाँ कहाँ
लाउनुहोस् न, त्यो मिलाउनु। उहाँले कुरा बुझ्नु। लाउनुहोस्, जाउँ जाउँ लाउनुहोस्। त्यो बाँध्नुपर्छ, बाँध्नुपर्छ, यो बाँध्नुपर्छ, यो निकालेर यहाँ लाउनुपर्छ, यो यता यता छ, यो निकालेर यो त्यो निकालेर ओके, त्यसको पनि, त्यसको पनि। ल अब उहाँ काठमाडौँ आइपुग्नु भएको छ। दीक्षा चापागाईजी पनि आउँदै हुनुहुन्छ। अब केही समय पछाडि अब उहाँलाई हामी दीक्षा चापागाईले लगेर दिन्छौँ। ल आउनुहोस् आउनुहोस्। ल टोइलेट चाहिन्छ तपाईँले? टोइलेट टोइलेट सन्डास।
टोइलेट चाहिँ यहाँ पछाडि।
ल आउनुहोस्, ल आउनु आउनु। अब हामी उहाँलाई टोइलेट लान्छौँ। कता छ टोइलेट? हो आउनु। उहाँलाई चाहिँ भनेको एकदमै मान्नुहुन्छ फेरि, जे भने पनि है।
उहाँलाई पछ्याइरहनु भएको छ। उहाँले हामी टोयलेटतिर उहाँलाई लगिरहेका छौँ। उहाँलाई चाहिँ अब यहाँ पुरीहरू तरकारीहरू गरिरहेको छौँ।
ए बेसरको मान्छे हुनुहुन्छ?
जाडो भएछ उहाँलाई। चिया पनि दिनु न, तातो चिया पनि। अलिक अलिक ढल्केर खानुहोस् ल यसरी। हो त्यस्तो, हो त्यस्तो। पुरी तरकारी खानु हुँदैछ उहाँले। मिठो छ। दीक्षाजी आइपुग्नु भयो। नमस्कार, तपाईँलाई त मैले चिनिहालेँ नि। हजुर, जानुहुन्छ हजुर।
Thank you है।
हाम्रो दाइ चाहिँ त्यहाँ हुनुहुन्छ।
कस्तो गाह्रो हरायो भने त
हजुर, उहाँ चाहिँ यहाँ खाना खाँदै हुनुहुन्छ।
कोही दाइ नमस्ते।
उहाँ चाहिँ हो।
खोइ नमस्ते फर्काउनु भयो? नमस्ते गरेको।
उहाँलाई जाडो भएर आएर छ कि अहिले
खानु खानु खानु।
मुख धुनु लगाएको त जाडो भएछ। उहाँले पानी खेलाउनु हुँदो रहेछ, शौचालय लगेको पानी खेलाउँदै बस्नु हुँदो रहेछ भित्र त।
ए भित्रै के भएको छ हातमा?
दीक्षा चापागाई
बुढा त एकदम तगडा हुनुहुँदो रहेछ नि। कसरी बाटोमा पुग्नुभयो? बोल्नु न। ढिलो खानुहुन्छ हो?
होइ,
नेपकिन पेपर छ।
न्यापकिन पनि दिनु न भाइ, न्यापकिन पेपर उहाँलाई।
चिया खानु। म खान्न। हजुर खानु न, हजुर खानु। खानु पहिला, खानु, खाइसक्नु पहिला। पोखिन्छ यो, पोखिन्छ। खै म समाइदिन्छु। खै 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 अर्को गिलास माग्नु।
फोहोर नसमाउनु, फोहोर, ओहो फोहोर जति भेला पारिहाल्नुहुन्छ उहाँले फेरि।
जाडो भएछ। एउटा गिलास मागिदिउँ न, यो अलिक उ भयो कि तातो भएर खानु।
गिलास छ भाइ?
यसलाई अलिक यताउता गर्दाखेरि
दीक्षाजीले यहाँ खानको लागि उहाँलाई सहयोग गर्दै हुनुहुन्छ, खुवाइदिँदै हुनुहुन्छ।
खानु बुवा यता आ गर्नु न, आ गर्नु। यसले खानु न छिटो, सेलाइसक्यो। हात कामेको छ हेर्नु त। भाइ कति बजी आइपुग्नु भयो?
म तपाईँको 4 बजीतिर आइपुगेँ होला।
4 बजी आइपुग्नु।
नेपाली बोल्नुहुन्छ नेपाली।
बाबु भाइ सुन्छ न, यो कपाल पनि काट्नु पर्यो, काटिदिनु पर्यो।
यसले मात्रै घुमाउनु हजुर हजुर
मेसिनहरू पाउँदैन यहाँ वरिपरि।
पुरै सुकाएर अफ गरेर राख्नु ल त ब्याट्री सिद्धिनु। खाना खुवाउनु पनि पाइएन कि हिजो चाहिँ।
ए पुरा रातो चाहिँ टी सर्ट लगाएर मेसी भएर पो आउनुभएछ बुवा त। बोल्नु न, नबोल्ने? म खान्न, तपाईँ खानु, छिटो यो खानु।
दीक्षाजी अनि उहाँ बहिनी चाहिँ तपाईँको छोरी?
हजुर मेरो छोरी क्लास 8 मा पढ्छ अहिले।
ए अनि क्लास छोडी छोडी यहाँ आउनु भएको हो?
होइन स्कुल अब फर्केर गएर अनि मामु खाएर अनि स्कुल जान्छ।
ए ओके ओके।
म पनि जान्छु न मामुसँग, बुवालाई ल्याउन हेल्प गर्छु।
के नाम, के हो नाम छोरीको चाहिँ?
नाम भन छोरी।
हजुर ऐश्वर्या नेपाल।
ऐश्वर्या नेपाल।
ए ओके, कस्तो राम्रो नाम पनि नि, हाम्रो रानी पूर्व रानीको नाम जस्तै ठ्याक्कै मिलेको रहेछ है।
कसले राखिदिएको नाम सोध्नु न।
कसले राखिदिएको? मामुले हो? ए ल बधाई छ।
छोरीहरू पनि सिकिरहेको छन् कसरी चाहिँ अरू मान्छेलाई हेल्प गर्नुपर्छ भनेर।
हो एकदमै राम्रो गरिराख्नु भएको छ, राम्रो गरिराख्नु भएको छ, बधाई छ तपाईँहरूलाई।
बुवा अब अलिक चाँडै खानु न, जाउँ घर, ढिलो भयो।
अब तपाईँ चाहिँ उहाँले लानुहुन्छ अनि उहाँले राख्नुहुन्छ ल, ओके?
हस्
हस् भन्नुहुँदैछ उहाँले।
जुम्रा पनि परेको छ। बाला अब लगेर आज हेभी नुहाएर मर्मत गर्नुपर्छ, कपाल काटिदिने, हिरो बनाउनु पर्यो नि। कहाँ यस्तो न बाटोघाटोमा पसेर हुन्छ हौ।
अनि उहाँले धेरैको उद्धार गर्नुभएको छ, त्यही भएर उहाँलाई हामीले सम्पर्क गरेका थियौँ। उहाँलाई भेटे पछाडि उहाँले सरसह ल मलाई फोन गर्नुहोस् भनेर
ल बुवा छिटो गरौँ।
ल्याइदिनुहोस् भन्नुभयो, अनि हामीले उहाँलाई ल्याइदिइराखेका छौँ यहाँ।
ऐश्वर्या जे खाने के खाने?
तपाईँहरू अब भने दीक्षाजी यहाँ हुनुहुन्छ, दीक्षाजीको जिम्मामा हामी अब उहाँलाई छोड्नेछौँ। सम्भवतः हामी पनि जान्छौँ होला दीक्षाजीको आश्रमसम्म र उहाँलाई पुऱ्याइदिन्छौँ होला। हेरौँ के हुन्छ।
यहाँ धुन हात चाहिँ यता ल्याउनु, त्यहाँ राखिदिनु, मिचेर धुनु।
ओके, अब फाइनल्ली हामी उहाँलाई खाना खुवाएर यहाँ खाजा खुवाएर नास्ता गराएर अब मैले पुऱ्याउने। ए टोइलेट गर्ने हो कि बा?
टोइलेट जाने हो बुवा? टोइलेट जाने? अँ जानु,
टोइलेट जाने अरे। यहाँ छ टोइलेट, उता छ, यता यता छ, यता टोइलेट नजाने हो?
होइन जानुहुन्न।
ओके
परेछ गाडी
हजुर, पर पर निकै हो, पार्किङमा छ। हामी चाहिँ अब
बाबु
पवित्र सेवा समाज नेपालमा लाँदैछौँ।
स्कुटरमा
स्कुटर होइन, स्कुटर ल्याउनुहोस्, स्कुटर ल्याउनुहोस्, हजुर ल्याउनुहोस्।
लिएर बुवाले लिएर जानु त।
दाइ आउनुहोस् ल, होइन उहाँले पछाउनुहुन्छ, आउनुहोस् ल। दाइ दाइ यता आउनुहोस्, आउनुहोस् ल, आउनुहोस् आउनुहोस्। ओके, अब भने हामी लाग्छौँ। ल बहिनी माथिल्लोपट्टि बस्नु।
तिमी पनि बस्ने हो? ल हामीले दाइले गाडीमा लगाइसकेका छौँ। अब चाहिँ हामी पवित्र सेवा समाज नेपालको आश्रमतर्फ लागिरहेका छौँ।
भूमिराज भाइ मेरो बुवा उहाँ।
हजुर।
यहाँको मेरो पर्मानेन्ट भोलिन्टियर।
ए नमस्कार हजुर। नमस्कार हजुर। ल एकदमै खुसी लाग्यो हजुरलाई भेटेर।
बुवाले चाहिँ
ल छोरी तपाईँले चाहिँ देवी जस्तै जन्माइदिनु भएको छ दुनियाँको लागि है, आमा जस्तो
होइन, मैले मात्रै होइन, अरूले पनि जन्माउँदा हुन्छ नि।
हो। त्यो त हो, त्यो त ल बधाई छ तपाईँलाई।
बुवालाई बोकेर भित्र लु लु जुरुक्क उचाल्दा ओ ल ल ल लु लु बुवालाई निकाल्छु निकाल्छु तल तल
होइन होइन तपाईँको ढाड बिग्रिन्छ, छोडिदिनुहोस्, उहाँ निस्किहाल्नुहुन्छ, हिँड्नुहुन्छ।
ल लु लु लु
खै
ल ल ल
राम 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 लु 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 ल। हजुर मेरो बुवा, बुवाको नाम तुलसी तापागाई। बिस्तारै बुवा परेर कुर्सीमा हौ, पर कुर्सी।
तपाईँको यो सबै नानीहरू तपाईँले पाल्नु भएको हो?
नमस्ते गर अङ्कललाई, गुड मर्निङ भनेको खोइ त।
नमस्ते तपाईँहरूलाई, नमस्ते नमस्ते। यहाँ जुलबी ल्याइदिनु भएको छ है यहाँ उसले मम्मीले जेरी।
खै जेरी, जेरी खै
अनि काँक्रा चाहिँ को खाने अरे?
आउनु जेरी खान, अङ्कलले आउनु। काँक्रा खाने को को हो?
काँक्रा खाने को को हो? हात उठाउँ त ल हेरौँ।
ल ल यहाँ आउनु, ल हजुरहरू आउनु है, सबैजना लाइन बस्नु यहाँ, म जेरी बाँडिदिन्छु।
ओहो ल ल लाइन बसेर ल खानुहोस् जेरी।
हजुर होइन लाइनमा फेसबुक पहिला, फेसबुकको खोइ खुट्टामा चप्पल,
ल जेरी खानुहोस् जेरी। ल जेरी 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 लु लाइन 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 लाग्नुहोस् ल। Well done well done.
लु लाइन यहाँ पछाडि पछाडि लाइनमा, त्यो लाइनमा जानु, त्यो हजुर लाइनमा, काले पनि लाइनमा आउनु, यता आउनु लाइनमा हजुर, अलिकति पछाडि, अलिकति पछाडि, थोरै पछाडि, थोरै पछाडि आउनु।
ल जेरी जेरी ल लाइनमा लाग्नुहोस्, लाइनमा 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 लाइनमा।
कान्छी पनि लाइनमा, अलिकति कान्छीको लाइन यहाँ है, छिटो आउनु, सबैजना आउनु, अदिति पनि आउनु, सबजनालाई बोलाउनु, को को हुनुहुन्छ, कालीलाई पनि ल्याउनु,
65 जना आजदेखि उहाँ 66 जना हुनुभयो। हजुर ल
गोरिकालाई पनि आउनु। ल यो कान्छीलाई पहिला थाल लिएर आउनु न, खोइ थाल लिएर आउनु छोरी, समस्या छैन।
खानेकुराहरू छ।
लु जेरी हजुरलाई ल खानु न जेरी, ल यो खानु ल।
आदरणीय दर्शकहरू जसले हेरिराख्नु भएको छ, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ नानीहरूको हेरचाह कसरी गर्नु हुँदो रहेछ भनेर।
यता यता
खोइ अङ्कललाई thank you भनेको, अङ्कल हजुरले ल्याइदिनु भएको।
नमस्ते गर्दै जाँदै नि।
खसलाई
नमस्ते। उताबाट उताबाट छिर, उता फेरि उताबाट गाँसिन्छ।
ल ल ल आउनु, यता आउनु, ल आउनु आउनु आउनु। चप्पल खोइ त छोरो, चप्पल खोइ, चप्पल कहाँ फाल्नुभयो? जुत्ता लगाउनु भएको कान्छो खोइ, अन्दाज खोइ, आर्जु आर्जु खोइ, आर्जु गोरिकला आर्जु। ल ल आउनु आउनु, तातो तातो छ, भर्खर पकाउँदैछु पनि।
ल
आउनु न फुलमाया दिदी पनि आउनु, बिन्ता आउनु, बिन्ता
उहाँलाई खाजा खुवाएको ठाउँमा जेरी थियो, त्यो भएर हाम्रो दीक्षाजीले चाहिँ ल्याइदिनु भयो। ल लगिदिनुपर्छ भन्नुभयो, ल हुन्छ भनेर हामीले ल्याइदियौँ। बच्चाहरू हुनुहुँदो रहेछ, मलाई थाहै थिएन। ल एकदमै खुसी हुनुभयो।
बुवा ल बस्नु बस्नु, यता बस्नु, यहाँ बस्नु बुवा, यहाँ बस्नु।
मिठो छ जेरी, मन पर्यो? खै त बोलेको
हजुर
बस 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 बस।
मिठो छ? ए ल ल ल इन्जोय इन्जोय।
सामने छोरी
ल
हजुर
नमस्कार।
यो यता छोराले
ओके।
सरसरा
यता ल आमाले
ए ल नमस्कार नमस्कार, ल नमस्कार नमस्कार।
नमस्कार। मेरो सरसराले ल्याएको खान्छु ल है, खान्छु है सरसरा, ल है, ल।
उहाँले नमस्कार गर्नुहुँदैछ। ल खानुहोस् खानुहोस्, ल ल ल ल खानुहोस् खानुहोस्, ल ल खानुहोस् खानुहोस्, ल ल ल हजुर ल। उहाँहरू चाहिँ रमाउँदै हुनुहुन्छ जेरी खानु। म काँक्रा पनि लिएर आउँछु है त।
भाइ मेरो छोरीहरू स्कुल जाने हेर्नु यहाँ 101 मगर
हजुर। ए हो, को को जाने स्कुल चाहिँ? स्कुल जाने को को
सेकेन्ड दीक्षा।
हो?
स्कुल जाने को को भन्नु?
कतिजना हुनुहुन्छ?
स्कुल जाने सबैजना
हात उठाउनु सबैजना स्कुल जाने जतिले।
स्कुल सबैजना जान्छ।
को को म हो?
जुलपी नमस्कार गर्ने, यसो गर्ने, यसो पहिला उता हेरेर
ल आऊ बिन्दा। ल
पनि मैले धरानबाट ल्याइदिएको उहाँहरूलाई। ल काँक्रा को को खाने अरे?
thank you. चक्कु लिएर आऊ त अम्बिका, काटौँ। पखाल्नै नपर्ने त।
ल अब तपाईँ यहाँ बस्ने है, है हुन्छ दाइ, बोल्नुहोस्। तपाईँ यहाँ बस्ने है अब है,
खोइ हुन्छ भनेको।
हुन्छ भन्नुहोस्।
यहाँ यहाँ
हजुर यहाँ भन्नुहोस्, हुन्छ भन्नुहोस्। तपाईँको नाम चाहिँ के हो? तपाईँको नाम चाहिँ के हो? तपाईँको नाम के हो? तपाईँको नाम? ए कति भयो यहाँ बस्नु थाल्नु भएको? ए ओके। ए कति भयो तपाईँहरू यहाँ बस्नु थाल्नु भएको? कति भयो यहाँ बस्नु थाल्नु भएको?
म त 3 वर्ष भयो।
3 वर्ष भयो। कस्तो छ त यहाँ?
आज राम्रो छ, खाना मिलेको छ सर, लाउन दिएको छ म्याम साहबनीले, खाएको छ, बसेको छौँ, काम गर्न सकेन, बसेको छौँ।
ए हो, ए हजुर हजुर हजुर। ए ल राम्रो राम्रो। ए हजुर, तपाईँलाई पनि त्यसै छ, राम्रो छ?
एकदम ठिक।
ए ल। अनि दाइ कस्तो छ त यहाँ बसाइ?
भर्खरै आएको क्या मलाई के थाहा।
ए हो, ए हो, ओके। नानीहरू
लु बस्नु बस्नु बस्नु।
ए
सबै बस्नु भएको रहेछ खानेकुरा।
पहिला आज बुवालाई, नयाँ बुवालाई आज
ल
यहाँनिर राखिदिनु होला हो।
हजुर।
त्यहाँ कुर्सीमा चाहिँ ठिक हुन्छ होला।
बुवा एकचोटि हजुर उठ्नु उठ्नु, पल्लो कुर्सीमा बस्नु ल। यता आउनु, डाइनिङ टेबल छ है फेरि। बस्नु, पानी ल्याइदेऊ ऐश्वर्या।
यत्रो धेरैको मान्छेको व्यवस्थापन गरिराख्नु भएको छ।
लु बुवा सुरु गरौँ है।
नानी केटाकेटीहरू हुनुहुन्छ, अशक्तहरू।
लु यहीँ राखौँ न, यहाँ छेउमा यहाँ राखिदिनु।
यहाँ यहाँ राख,
भर्खर एकजना हामीले फेरि उहाँलाई भार थपिदिएका छौँ, उहाँहरू हुनुहुन्छ।
बोकिन्छ नि।
दुई जोडी यता आऊ त टेबलमा खाने।
अनि रक्षा दीक्षाजी, यो चाहिँ तपाईँको आफ्नै कम्पाउन्ड आफ्नै जग्गा हो कि के हो?
पारस अनिलको जोडी यता आऊ। यो हाम्रै हो, यो हामीलाई चाहिँ बुढानीलकण्ठ नगरपालिकाले उपलब्ध गराएको ठाउँ हो।
ए भनेपछि यो चाहिँ तपाईँहरूकै लागि निम्ति भनेर।
हजुर हजुर, यो हामीले नि सबै नेपालीहरू दाजुभाइहरूको सहयोगबाट यो बनेको।
ए यो हजुर
यो कुनै संस्थाले गभर्मेन्टले बनाइदिएको होइन, सबै देश विदेशमा बस्ने धेरै नेपाली दाजुभाइहरूको सहयोगले चाहिँ यो बनाएको।
हजुर हजुर
हामीले अहिले हामी बस्न थालेको त्यही 1.5 वर्ष जति भयो यो।
हजुर। अनि
जग्गा नगरपालिकाले दिएको भन्नुभएन जग्गा
हजुर, नगरपालिकाले उपलब्ध गराएको।
कति चाहिँ क्षेत्रफल चाहिँ?
यो फेसबुक र तुतुको यो 5 रोपनी भन्दा अलिक बढी छ।
ए भनेपछि यता माथिको त काम लागेन, अब यस्तो अप्ठ्यारो ठाउँ छ।
यो माथिसम्म नि यो जग्गा। यो फेसबुक र तुतुलाई तुतु यता आऊ। ल ल ल, यो फेसबुक हो।
तपाईँले राखिदिनु भएको है?
मामाम खाना हजुर
सबसे सानो हो फेसबुक चाहिँ?
त्योभन्दा सानो पनि छ।
ए हो।
के अरे खोइ चम्चा, चम्चा लिएर आउनु पर्यो अरे। जाऊ जाऊ तुतु, खोइ तुतु यहाँ आऊ, फेसबुकसँग माम खान जाऊ।
फेसबुकको नाम पनि।
जोडी जोडी बस्छ, जोडी जोडी आफ्नो जोडी बस्छ, आफ्नो एउटा आउनु ल।
लु लु बस्नु है, यो दुईजनाको है। यो तुतुको, यो फेसबुकको। अनि बिस्तारो चम्चाले टर्न बाई टर्न खाने है। हस् ल ल ल ल।
यहाँ तपाईँको रेगुलर इन्कम चाहिँ के छ खासमा यो यत्रो नानीहरूको व्यवस्थापनको लागि?
रेगुलर अब मान्छेहरूले त्यस्तो रेगुलर भन्ने छैन। आठा पाँचा हजुर
कन्टिन्युस इन्कम हुन्छ नि एउटा, कन्टिन्युली आइराख्ने केही छ त्यस्तो
कन्टिन्यू आइरहने, महिनाको एक मुठी चामल दिने मान्छे छैन।
है?
आकल झुक्कल त्यही अब
अनि कसरी यत्रो व्यवस्थापन कसरी गरिराख्नु भएको त?
हाल्देऊ न काकु, पुगिरहेछ। कसरी भन्ने हो, भगवान् भरोसा र पनि पुगिरहेछ।
बस बस यता बस, यहाँ मिलेर बस न।
अनि यसरी नै पुर्याउने योजना छ कि अरू केही योजना तपाईँको छ?
अब कोही न कोही पर्मानेन्ट रूपमा हामीलाई हजुर
अनि यहाँनिर तपाईँको इलम पनि केही सिपहरू पनि सिकाउनुहुन्छ कि?
ल ल, हामी चाहिँ सिलाइ बुनाइहरू सिकाउँछौँ, अनि त्यस्तो चाहिँ गर्दैनौँ हामी, हाम्रो आफ्नो मात्रै यहीँ।
हजुर, यहाँ केही उत्पादन पनि गर्नुहुन्छ ह्यान्डिक्राफ्टहरू?
अब
के छ योजना तपाईँको भविष्यमा? त्यसो गर्यो भने इन्कम सोर्स पनि हुन्छ त्यो एक किसिमले।
योजना पनि छ नि,
अनि यहाँबाट बनेको सामानहरूलाई ग्राह्यताका साथ अरूले पनि किनिदिनुहुन्थ्यो होला। त्यसो गर्ने तपाईँको प्लान छ कि छैन दीक्षाजी?
त्यस्तो पनि अब छोराछोरीहरू ठुल्ठुला हुँदैछन् होइन, कसैलाई सिलाइ बुनाइको तालिम, कसैलाई चाहिँ हुन्छ नि सक्ने, घरमै बसी बसी पनि गर्न सक्ने।
हजुर हजुर
यहाँको धेरै दिदी बहिनीहरू पनि हुनुहुन्छ, उनीहरूको लागि पनि केही न केही गरिदिन पाएदेखि हुन्थ्यो, केही न केही सिकाइदिन पाएदेखि हुन्थ्यो भनेर भन्ने।
हजुर
विशेष चाहिँ मैले अहिले चाहिँ सिलाइ बुनाइको लागि चाहिँ मेसिनको लागि एकदम सोचिरहेको छु।
हजुर हजुर। अनि
कसैले मेसिन चाहिँ हामीलाई उपलब्ध गराइदिएदेखि उनीहरूको लागि चाहिँ हामी केही गर्न सक्थ्यौँ होला।
यो काम यत्रो जहिले गरिराख्दाखेरि तपाईँलाई कहिलेकाहीँ झन्झट लाग्छ कि लाग्दैन, छोडिदिउँ जस्तो?
लाग्दैन, झन् जाँगर लागेर आउँछ
कहिलेसम्म कन्टिन्यू गर्नुहुन्छ यो काम तपाईँले बाँचुन्जेल?
बाँचुन्जेल। अब
अनि तपाईँ मरे पछाडि अथवा तपाईँको सेख पछाडि चाहिँ कसले टेक ओभर गर्छ जस्तो लाग्छ?
छोरीहरू यहीँ
तपाईँ जस्तै निस्किनु होला त उहाँहरू?
निस्किन्छन् अवश्य, त्यही विश्वास छ।
विश्वासमा चल्नु भएको छ।
हजुर, विश्वासमा संसारै जीवनै विश्वासमा त अडेको छ नि होइन र? मेरो बुवा उहाँ अरे भनेर आमाले भनेको यो पनि त विश्वास हो नि होइन र?
अनि हजुर हजुर,
त्यही भएर विश्वासमै संसार त अडेको हुन्छ नि।
ब्याङ्क ब्यालेन्स त्यस्तो के छ तपाईँहरूको, के भन्नु मिल्छ?
हाम्रो ब्याङ्क खाता छ मेगा ब्याङ्कमा। जाऊ तिमीहरू।
हजुर, कति छ तपाईँहरूको अहिलेको ऊ चाहिँ भन्नु मिल्छ हामीलाई?
मलाई एक्ज्याक्ट थाहा भएन, तर केही चाहिँ छ, यति कति छ भन्ने चाहिँ थाहा छैन, हेर्नुपर्छ।
बस बस बस
त्यसो चाहिँ भन्नु मिलेन है।
हजुर, भन्न मिल्छ तर मलाई एक्ज्याक्ट थाहा भएन कि।
ओके ओके। अनि
ल्याउदेऊ पर
तपाईँहरूलाई एनजिओहरू आइएनजिओहरूले कसैले सहयोग गरिरहेको छ कि छैन?
छैन त्यस्तो। मैले अहिलेसम्म काहीँ त्यस्तो प्रपोजल लेखेर कुनै
किन नगर्नु भएको त?
त्यस्तो मेरो पहुँच पनि छैन। अनि फेरि ठुलो धेरै राजनीतिकरण छ, अनि पुगिरहेछ कि, त्यही भएर पनि।
तपाईँ लाइसेन्स होल्डर हो नि होइन?
हजुर
यो नानीहरूलाई यसरी पाल्नुको लागि यहाँ राख्नुको लाइसेन्स छ नि तपाईँसँग?
छ लाइसेन्स भन्दा पनि हाम्रो संस्था चाहिँ रजिस्टर्ड संस्था हो।
लाइसेन्स छ है। अनि राष्ट्रिय संस्था, हजुर
मैले 2002मै यो संस्था रजिस्टर गरेर यो सुरु गरेको।
हजुर। तपाईँले केही ट्रेनिङहरू तालिमहरू पनि लिनुभएको छ नानीहरूलाई कसरी हेर्नुपर्छ भन्ने कुराहरू?
बस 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 है।
छैन, अब त्यस्तो तालिमै लिएको त छैन। सेवा गर्नलाई, दिनदुखीको सेवा गर्नलाई के तालिम लिइरहनु पर्छ र? यो त अटोमेटिकली आउँछ नि, आफै आउने कुरा त हो।
तपाईँको कानुनी सल्लाहकारहरू कोही त्यस्तो
हुनुहुन्छ मेरो कानुनी सल्लाहकार चाहिँ डाक्टर भीमार्जुन आचार्य, अनि मेरो साथी जीबी आचार्य, अनि
कानुनी रूपमा कुनै बाधा अर्चन अहिलेसम्म आएको छन् कि?
यहाँ पैसा
धेरै आएको छ अप्ठ्यारो त, कति हो कति हो देऊ न छोरी।
हजुर। अनि अब यसरी नानीहरू बढिराख्नु भएको छ। अब यो नानीहरू जब वयस्क बन्नुहुन्छ, जस्तो 16 वर्ष काट्नुहुन्छ,
है।
हजुर,
उहाँहरू आफै जान्छु कतै भन्दाखेरि के गर्नुहुन्छ तपाईँले?
अब उनीहरूको घर यही हो होइन। म केही इलम गर्न जान्छु, केही जागिर खान जान्छु, देश विदेश गर्छु, केही सिक्छु, केही जान्दछु, मेरो आफ्नो जीवनलाई मेरो भविष्य आफू पनि बनाउँछु भन्यो भनेदेखि उनीहरूलाई किन why not, त्यो गर्नुपर्छ
यहाँ एक भाग
हजुर, यहाँबाट कसैको बिहेबारी पनि गरिदिनु भएको छ?
नि। भएको छैन। सबभन्दा ठुली छोरी अहिले 10मा पढ्ने भयो।
10मा है।
हजुर अँ।
के छ तपाईँको योजना त्यस्तोहरूमा चाहिँ त्यो बारेमा? किनभने उहाँहरूलाई सधैँ त यहाँ राखेर भएन।
अब त्यस्तो मेरो छोरीलाई मन पराएर मेरो छोरी पाल्न सक्ने, पढे लेखेको सक्षम ज्वाइँ भएर बन्न भनेर आयो भनेदेखि त म एकदम तयार छु नि। तर पनि पहिला चाहिँ छोरीलाई आफ्नो खुट्टामा उभिने बनाउनु पर्यो, आफ्नो चाहिँ आफ्नो एकदम स्वाभिमानी बनाउनु पर्यो, एकदम कुरो बुझ्ने बनाउनु पर्यो।
ओके हजुर।
अनि त्यस पछाडि चाहिँ अनि
दैनिक खर्च कति छ भन्नु मिल्छ र दीक्षाजी?
यहाँ यहाँ भुरो एउटा रह्यो।
यो कसको हो यो? ल म दिन्छु।
दीक्षाजी, दैनिक खर्च कति छ केही भन्नुहुन्छ?
हजुर, दैनिक खर्च चाहिँ खोइ यति नै भनेर मलाई ठ्याक्कै पैसामा भन्न चाहिँ आएन। अब 30 किलो चामलले हामीलाई 2 दिन पुग्छ।
30 किलो कि 20 भन्नु?
30 किलो 30 केजीको चामलले 2 दिन पुग्छ हामीलाई।
30 किलो, 30 केजीले। हजुर।
हो पर बुवालाई दिनु न।
होइन यहाँ ल
ल ल ल
अनि अब तपाईँ कुनै हस्पिटलसँग एफिलिएट हुनुहुन्छ उहाँहरूको उपचारको लागि?
छौँ, अल नेपाल हस्पिटल भनेर भन्नेसँग छौँ। अनि कहिलेकाहीँ रोटरी क्लबहरूको आउनुहुन्छ, कहिलेकाहीँ लायन्स क्लबहरूको पनि आउनुहुन्छ, उहाँहरूले पनि सपोर्ट गर्नुहुन्छ।
नियमित स्वास्थ्य जाँच चेकअप केही गराउनुहुन्छ उहाँहरूलाई?
बिरामी भयो भनेदेखि हस्पिटल लिएर जान्छौँ।
ए, बिरामी हुनुभयो भने मात्रै? ओके
नत्र भने अब हुन्छ नि सानोतिनो औषधिहरू चाहिँ घरमै ल्याएर राखेको हुन्छ छ।
हजुर।
ओके। अनि शिक्षा दीक्षाको लागि चाहिँ अब
पढाउन चाहिँ दुईवटा स्कुलमा जान्छन् 32जना छोराछोरीहरू सबैजना।
हजुर, ए त्यो फ्रीमा हो कि के छ उहाँहरूको तपाईँको?
होइन, हामीले ड्रेस, कापी, कलम, जुत्ता, मोजा, ब्याग सबै थोक गर्नुपर्छ।
हजुर।
सरकारी विद्यालय भए पनि इङ्ग्लिस मिडियमबाट पढाइ हुन्छ। पढाइ एकदमै राम्रो छ सबैजनाको।
ओके।
हजुर,
ओके, एकदमै राम्रो परोपकारी कार्य गरिराख्नु भएको छ।
ल
तपाईँलाई अवश्य पनि धेरै धेरैले सहयोग गर्नुहुनेछ।
कसलाई पानी पानी चाहियो? पानी छैन परेको, छिटो खान्न गम्की गम, फेरि पानी पऱ्यो भने अहिले भिजाउँछ।
तपाईँले सरकार समक्ष पनि यो कुरा चाहिँ अलिकति लिखित रूपमै पुऱ्याउनु भयो भने केही हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ।
पुर्याउँदा पुर्याउँदा हैरान भइसकेँ, थाकिसकेँ।
पुऱ्याउनु भएको पुऱ्याउनु त
पुर्याउने अब म कुनै राजनीतिक पार्टीमा छुइनँ। यो कसलाई
के अनि भविष्यमा राजनीतिमा लाग्ने सोच छ कि छैन तपाईँको?
छैन त्यस्तो, यही हो मेरो सबै थोक।
हो?
मेरो सपना पनि यही हो, विपना पनि यही हो, दिन पनि यही हो, रात पनि यही हो।
अफर कतिको आउँछ?
हजुर हजुर, अफर पनि धेरै आउँछ नि।
अफर कतिको आउँछ? अफर चाहिँ कतिको?
कहिले दीक्षा चाहिँ काङ्ग्रेस हो कि भन्छन्, कोही चाहिँ कम्युनिस्ट हो कि भन्छन्, कोही माओवादी हो कि भन्छन्, कोही राजावादी हो कि भन्छन्, के के भन्छन् भन्छन्। अब भन्ने
कुनै कुनै पार्टीहरूले तपाईँलाई सहयोग गर्नुभएको छ? पार्टी निकट दर्शन, पार्टी निकट कुनै?
सबै पार्टीको मान्छे आउनुहुन्छ यहाँ। सबै पार्टीको मान्छेहरू आउनुहुन्छ, सबै चाहिँ सांसदहरू आउनुहुन्छ।
हजुर,
हामीलाई त जसले जुनसुकै पार्टीले दिएको दाल चामल पनि ठिक छ, लुगा फाटो पनि ठिक छ, कापी कलम पनि ठिक छ। किनभने सबै पार्टीले यस्तो काम गर्नुपर्छ नि, होइन र?
हो, सही हो।
सबै पार्टीको चाहिँ त्यो कार्यदिशामा यो पर्छ नि, होइन?
हजुर,
त्यही भएर मलाई चाहिँ कुनै सर्टेन पार्टीको मात्रै भनेर भन्ने छैन, यो सबैको हो, साझा हो यो।
हो। कुनै दिन सरकारले यस्तो अनाथहरूलाई अनि बेवारिसीहरूलाई चाहिँ बस्ने आश्रम बनाएर अथवा हेरविचार हेरचाह गर्ने नीति ल्याएर सबै नानीहरू यो तपाईँको आश्रमको मान्छेहरू लान्छु भनेर आउनुभयो भने के भन्नुहुन्छ?
छिटो खानु। हजुर, त्यस्तो हो भने त खास त यो सरकारको दायित्वभित्र पर्छ यो, होइन?
र त त्यो कुरा मैले भनिरहेको छु।
यो सरकारको हो, यो कर्तव्य, यो कोही नहुनेको अभिभावक भनेको सरकार हो, होइन?
हजुर हजुर,
उसले गर्नु पर्छ, उसको दायित्व पनि हो।
त्यति बेला के भन्नुहुन्छ?
अब त्यस्तो दिन आएछ भने ठिक छ नि, मैले छुट्टी लिएँ, म कुनै ध्यान गर्छु या चाहिँ कुनै आफ्नो जीवनको बारेमा चाहिँ केही लेख्छु म, केही बुझ्छु म, केही चाहिँ मैले फुर्सद पाउँछु। म जस्तै अरू धेरै चाहिँ सामाजिक सेवा गर्ने मान्छेहरूले चाहिँ फुर्सद पाउँछन्, कति राम्रो। त्यस्तो दिन आइदियोस् न, त्यही भन्न चाहन्छु।
के सरकारलाई तपाईँको आग्रह के छ त, भन्नुहोस् न।
गभर्मेन्टलाई चाहिँ म एकदमै विशेष चाहिँ यस्तो कोही नहुनेहरूको लागि अभिभावक बनिदिनुहोस्, सकेको सहयोग गर्नुहोस्, होइन? गर्नेहरूलाई केही आँट हौसला दिनुहोस्, प्रेरणा दिनुहोस्। यो भएन ऊ भएन चाहिँ यो खाना दिएको भएन, लाउन दिएको भएन, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर चाहिँ जहिले हामीलाई कम्प्लेन चाहिँ नगर्नुहोस्। कहिलेकाहीँ आउनुहोस्, हेर्नुहोस्, काहीँ बाटो बिरायौँ, हामीले गरेको केही मिलेको छैन, केही भएको छैन भनेदेखि चाहिँ गभर्मेन्टलाई चाहिँ हामीलाई बाटो देखाइदिनुहोस्, हामीलाई अलिकति इन्सपायर गर्नुहोस्, होस्टेमा हैँसे गर्नुहोस् भन्न चाहन्छु।
अनि यहाँ तपाईँहरूको लोकल गभर्मेन्टसँग जस्तो अब बुढानीलकण्ठ गाविसले जग्गा उपलब्ध गराउनु भएछ, यो कति नम्बर वडामा छ हजुर?
हजुर, यो वडा नम्बर 4 पर्छ। यहाँको वडाध्यक्ष हुनुहुन्छ राजु खड्का, यहाँको मेयर साहब हुनुहुन्छ उद्धव खरेल।
वडा नम्बर 4। हजुर हजुर।
उहाँहरू एकदमै आदरणीय मान्छे हुनुहुन्छ, एकदमै हाम्रो अभिभावक हुनुहुन्छ, एकदमै ठुलो सहयोग गर्नुभएको छ। विभिन्न बाधा अवरोधको बावजुद पनि उहाँहरूले एकदमै ठुलो सहयोग गर्नुभयो। यहाँको हाम्रो स्थानीय हाम्रो कृष्ण दाई हुनुहुन्छ, अनि हाम्रो बुवा हुनुहुन्छ लक्ष्मण खड्का, दाई हुनुहुन्छ राजाराम खड्का, सबैजनाको एकदमै ठुलो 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 उहाँहरूको मिल्दैन मैले, नत्र भने म खुट्टै ढोगिदिन्थेँ उहाँहरूको, होइन? यस्तो एकदमै ठुलो सहयोग गर्नुभएको छ, ठुलो आँट हौसला दिनुभएको छ, यो एकदमै ठुलो कुरा हो।
अनि प्रहरी प्रशासन अन्य को कस्तो सहयोग छ तपाईँहरूप्रति?
प्रहरी प्रशासनले पनि धेरै सहयोग गर्नुभएको छ। कहिलेकाहीँ बेवारिसे मान्छेहरू भेटाउनुहुन्छ, यहीँ ल्याइदिनुहुन्छ।
ओके। हजुर।
खै
अनि यहाँ एकै खालको नानीहरू पनि हो छैनन् रहेछ, कोही चाहिँ अब अलिकति अब डिसेबल पनि हुनुहुँदो रहेछ होइन, शारीरिक रूपमा अशक्त, मानसिक रूपमा अशक्तहरू पनि हुनुहुँदो रहेछ।
हजुर
कसरी म्यानेज गर्नुभएको छ? के उहाँहरूलाई छुट्टा छुट्टै राख्ने गर्नुभएको छ कि एकै ठाउँमा, कि
हजुर, यो उसलाई यो चाहिँ उहाँहरूलाई चाहिँ यो मुटु मागेउलाई खुवाउने, यो कसैलाई खुवाइदिनु भन्छु, मुटु मागेउलाई।
एकै ठाउँमा राख्नु भएको छ कि?
मुटु मागे उठेर यता हो, यसलाई खुवाइदिएको र उहाँहरूलाई चाहिँ विशेष हामीले टेक केयर गरेर राखेको छौँ। हामी चाहिँ सबै जात धर्म उमेरको मान्छेहरूलाई हेल्प गर्छौँ। सबै मान्छेहरूलाई हामी चाहिँ खाना लाउन दिने, बस्न दिने, पढाइदिने, लेखाइदिने, संरक्षण गर्ने एउटा मान्छे सबै मान्छे नै हो नि, होइन र?
तपाईँको हेल्परहरू कतिजना हुनुहुन्छ?
सबै।
बाबा त देखिहाल्यो, उहाँ भोलिन्टियर हुनुहुँदो रहेछ, छोरीलाई पनि देखियो
मेरो चाहिँ हाम्रो बहिनीहरू, मेरो बहिनीहरू छन्, भाइहरू छन्, हामी छौँ 6-7 जना।
है, 6-7 जना हुनुहुन्छ।
हजुर, सबैजना यसलाई खायौँ।
ओके। अनि यहाँनिर नानीहरूलाई कुनै ट्रेनिङहरू अरू बेला फुर्सदमा रुटिन केही छ?
फुर्सदमा चाहिँ हामी नाच्ने गाउने अनि हजुर त्यस्तो चाहिँ हाम्रो ठ्याक्कै रुटिनै त छैन त्यस्तो अफिसियली रुटिन चाहिँ, तर पनि इन्फर्मल रूपमा चाहिँ हामी नाच्ने गाउने, खाने, गफसफ गर्ने त्यो गर्छौँ।
रुटिन केही छ? रुटिनहरू? हजुर। शारीरिक व्यायामको लागि केही छ तपाईँहरूले व्यवस्थापन गर्नुभएको?
हजुर,
केही छ शारीरिक व्यायामको लागि नानीहरूलाई खेल्ने त्यस्तो?
कहिलेकाहीँ योगहरू गर्ने, हामी ब्याडमिन्टनहरू खेल्ने, बलहरू खेल्ने त्यस्तो पनि गर्छौँ।
विशेष गरी नानीहरूको लागि चाहिँ प्लेग्राउन्ड हुनुपर्छ, त्यस्तो खालको केही छ तपाईँहरूको?
त्यो चाहिँ छैन, अब यसैलाई प्लेग्राउन्ड बनाउने हामीले।
हो?
हजुर, त्यस्तो एक्स्ट्रा चाहिँ छैन,
कुनै केटाकेटी चिल्ड्रेन सम्बन्धी तपाईँको त्यस्तो सङ्घ संस्थाहरू हुन्छ, नानीहरूलाई चाहिँ खेलकुदको सामग्रीहरू, खेल्ने ठाउँहरू बनाइदिनेहरू, त्यस्तोहरूतिर किन तपाईँले अहिलेसम्म एप्रोच नगर्नु भएको?
त्यस्तो चाहिँ पहल गरेको छैन, तर त्यस्तो गरिदिए हुन्थ्यो कि हुन्थ्यो भनेर भन्ने चाहिँ लागेको छ।
होइन, पहल गर्नु पर्यो। हजुर, पहल गर्नु पर्यो तपाईँले।
त्यस्तो बच्चाहरूको लागि जस्तै अब बच्चाहरू एकदमै डान्स गर्न मन पराउने, कोही डान्स टिचर भइदिएदेखि हुन्थ्यो, अथवा चाहिँ कोही हायरमा गर्दा पनि उसलाई पे गर्न सकेदेखि हुन्थ्यो, होइन?
हजुर हजुर हजुर, तपाईँले चाहिँ हजुर कोही भोलिन्टियरहरू उहाँ हुनुहुन्छ भने अब मार्सल आर्ट सिकाउनेहरूलाई बोलाउनुहोस्, उहाँले भोलिन्टियरली सिकाउनुहुन्छ होइन।
त्यो होइन। हजुर,
अब दिनै पछि होइन, हप्तामा एक दिन मार्सल आर्ट, हप्तामा एक दिन भलिबल, हप्तामा एक दिन डान्स, हप्तामा एक दिन त्यस्तो खालको।
त्यस्तो भइदियो भनेदेखि त कति राम्रो हुन्थ्यो नि।
हजुर, तपाईँले चाहिँ आग्रह गर्नुभयो भने अवश्य पनि
हजुर, डेफिनेटली।
भोलिन्टियरहरू आउनुहुनेछ जस्तो लाग्छ मलाई।
हजुर
अनि सङ्घ संस्थाहरू पनि हुन्छन्, जस्तो अब प्ले ग्राउन्ड बनाइदिने होइन, त्यस्तो उपलब्ध गराइदिनेहरू हुनसक्छ।
हजुर, हामीसँग त्यस्तो ठाउँ चाहिँ छ, तर अब बनाइदिनु पर्यो अनि खेलकुदको सामग्रीहरू ल्याइदिनु पर्यो, होइन? बच्चाहरू त एकदमै टाइममा चाहिँ भएको बेलामा, फुर्सदको बेलामा त्यस्तो खेल्न, नाच्न, गाउन सबैले गर्न मन पराउँछन्।
ओके दीक्षाजी, अब निकै लामो कुराकानी पनि गरियो, 12 मिनटको है।
तर चाहिँ हजुर हजुर हजुर,
कृपया तपाईँको सम्पर्क नम्बर, सम्पर्क इमेल, तपाईँलाई कसरी सम्पर्क गर्न सकिन्छ, कसरी भेट्न सकिन्छ, अन्य सङ्घ संस्थासँग एफिलिएट हुनुहुन्छ भने उहाँहरूको थ्रुबाट आउनु पर्ने हो भने कसरी हो, त्यो अलिकति जानकारी गराउनुहोस् न।
फेरि नमस्ते सबैजनालाई। हाम्रो ठेगाना चाहिँ यो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 4 पर्छ। अनि आउँदाखेरि चाहिँ हामी ग्रान्डी हस्पिटलको बाटो अगाडि हुँदै हुँदै टोखा बजारबाट अलिकति अगाडि दाहिनेपट्टि एउटा मन्दिर छ, चण्डेश्वरी भन्ने मन्दिर। त्यसको नजिकै हामी यो सुन्दर शान्त वरिपरि हरियाली भएको ठाउँमा एकदमै चाहिँ यो मलाई चाहिँ सानो स्वर्ग जस्तै लाग्छ के, एकदमै यो ठाउँमा बस्छौँ हामी।
हजुर
अनि हजुरहरू कोही पनि देश विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले कुनै पनि किसिमको सहयोग गर्न चाहनुहुन्छ, गर्न मन छ, तपाईँहरूको सो इच्छाले, सो विवेकले, आफ्नो हैसियतले केही गर्न मन छ भनेदेखि चाहिँ गरिरहनु भएको छ र अझै पनि केही गर्न मन छ भनेदेखि चाहिँ हजुरहरूलाई चाहिँ हाम्रोमा यहाँ आइदिनुहोस्, हेरिदिनुहोस्, एक छाक भए पनि खुवाइदिनुहोस्, आफूले लगाएको नयाँ पुरानो भए पनि लुगा ल्याइदिनुहोस्, एउटा कापी ल्याइदिनुहोस्, कलम ल्याइदिनुहोस्, पेन्सिल ल्याइदिनुहोस्, आउनुहोस्, हेरौँ, सँगसँगै हामी दिनदुखीहरूको लागि चाहिँ बाँच्न सकौँ, यिनीहरूको लागि पनि केही गरौँ भनेर भन्न चाहन्छु। हाम्रो यो ठेगाना चाहिँ मैले भनिहालेँ, यो टोखा चण्डेश्वरीमा पर्छ।
हजुर, तपाईँको सम्पर्क नम्बर पनि भन्न मिल्छ भने।
हजुर, मेरो सम्पर्क नम्बर चाहिँ अब अहिले 9851060086, 9851060086 छ मेरो फोन नम्बर हो।
हजुर, इमेल,
त्यसै फोन गरेर हजुर इमेल चाहिँ Diksha dikchhya2002@gmail.com, dikchhya2002@gmail.com।
तपाईँको फेसबुकको पनि जानकारी गराइराख्नुहोस्।
मेरो फेसबुक चाहिँ दीक्षा चापागाई नै छ, DIKCHHYA CHAPAGAI। एउटा बुढो मान्छेलाई खुट्टा धोइदिँदै गरेको फोटो छ अनि मेरो आमासँगको फोटो छ प्रोफाइलमा, देखिहाल्नुहुन्छ, थाहा पाउनुहुन्छ।
हजुर, अनि तपाईँको संस्थाको कुनै त्यस्तो आधिकारिक वेबसाइटहरू, आधिकारिक
वेबसाइटहरू पनि छ छन चाहिँ, तर त्यति अपडेटेड भएको छैन, त्यति हाम्रो यो अपडेटेड कुराहरू चाहिँ छैन त्यसमा।
कन्ट्याक्ट नम्बरहरू भयो भने भइगयो नि।
हजुर, पवित्र समाज सेवा नेपाल भनेर पवित्र समाज सेवा नेपाल .org भनेर पनि छ, त्यहाँ पनि हेर्न सकिन्छ।
हजुर, तपाईँको एकाउन्ट नम्बरहरू त्यस्तो केही दिनुपर्ने छ भने?
हाम्रो चाहिँ मेगा ब्याङ्कमा एकाउन्ट छ,
हजुर,
राइजिङ मलमा मेगा ब्याङ्कमा पवित्र समाज सेवा नेपालको नाममा ब्याङ्क खाता छ हाम्रो। एकाउन्ट नम्बर चाहिँ 0010060235251।
एकपटकसम्म नाम फेरि एकाउन्ट नम्बर चाहिँ।
पवित्र समाज सेवा नेपालको नाममा छ मेगा ब्याङ्क।
एकाउन्ट नम्बर चाहिँ 0010060235251।
कृपया तपाईँहरूले दोहोऱ्याएर सुनेर यदि चाहनुहुन्छ भने उहाँहरूलाई सहयोग गर्न सक्नुहुनेछ।
हजुर
हामी त माध्यम मात्रै हौँ। Thank you so much तपाईँको समयको लागि दीक्षाजी।
हस्, thank you very much.
तपाईँको परोपकारी कार्य कहिले नरोकियोस्, तपाईँ कहिले नथाक्नुहोस्।
हजुर हस्, thank you.
हाम्रो हार्दिक शुभकामना।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। उहाँदेखि धरानदेखि यस्तो बेवारिसे बुवालाई बोकेर अनि बाटोमा देख्नुभयो। तपाईँ जस्तो चाहिँ नेपालीहरू धेरै जन्मिउन् भन्न चाहन्छु। धेरैको मन तपाईँको जस्तो होस् अनि सबैलाई चाहिँ यस्तो किसिमको सेवा गर्ने, सहयोग गर्ने चाहिँ आँट मिलोस्, हौसला मिलोस्। तपाईँबाट धेरै मान्छेहरू इन्सपायर हुन् भन्न चाहन्छु म। यस्तो बेवारिसे मान्छेलाई।
सहयोग गर्नुहुनेहरूले वचनबद्धता पनि व्यक्त गरिसक्नु भएको छ। तपाईँहरूलाई कन्ट्याक्ट गर्नुहुनेछ तपाईँलाई।
हजुर,
आजदेखि उहाँ चाहिँ हामीले तपाईँको जिम्मा लगाएका छौँ।
काँक्रो ए ल ल ल जाऊ भयो।
दीक्षाजी, तपाईँलाई हामीले यो हाम्रो दाई जिम्मा लगाएर जाँदैछौँ। अब म निकै अनिदो पनि छु, म चाहिँ आज लाग्छु, तपाईँसँग फेरि म भेट्नेछु, कुराकानी गर्नेछु यो विषयमा।
खै काट्ने चक्कु?
Thank you so much Dikshaji, thank you so much.
अब माम त्यति खानु न। ल, thank you very much. तपाईँलाई विशेष धन्यवाद। उहाँ धरानदेखि हिजो त्यति कुरा गर्नुभएको थियो, म त आज बुवालाई लिन उहीँ आउनु पर्यो भनेर सोचिरहेको थिएँ मैले आज।
Thank you so much. ए हजुर, तपाईँलाई बेसी खर्च नहोस् भनेर मैले हजुर
अनि हजुर, कस्तो तपाईँले एकदमै ठुलो पहल गर्नुभयो। उहाँको चाहिँ एउटा बेवारिसे मान्छे सडक पेटीमा बसेर यसरी यस्तो एकदम पशुको जस्तो जीवन बिताइरहनु भएको बुवालाई हाम्रो घरसम्म ल्याइदिनु भयो उहाँदेखि। अनि मलाई कस्तो सपना जस्तै लागिरहेछ। तपाईँले ठुलो सहयोग गर्नुभयो, यसको लागि तपाईँप्रति एकदम दसौँला जोडेर म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
तपाईँलाई त यो यसको श्रेय त तपाईँलाई जान्छ।
Thank you very much भन्न चाहन्छु।
Thank you so much, thank you.
ससुराली गाउँमा यहाँको स्थानीय लोकल भोलिन्टियर एकदमै उहाँको हाम्रो यहाँको अहिले अभिभावक हुनुहुन्छ उहाँ।
अब म हजुर, अब म तपाईँहरूसँग ए हजुर कृष्ण दाई, तपाईँलाई पनि नमस्कार।
नमस्ते।
तपाईँसँगै म पनि अलिकति देखिनु पऱ्यो। तपाईँहरूको यो परोपकारी कार्य कहिले नथाकोस्, नथाक्नुहोस्, तपाईँहरू निरन्तर चलिरहोस्। हार्दिक शुभकामना तपाईँहरूलाई।
धन्यवाद।
हस्, निर्माणको क्रममा छ, अझै निकै खर्च भएको जस्तो छ यो बनाउनको लागि। अवश्य पनि तलबाट यत्रो वाल लगाएर ल्याउनु भएको रहेछ। यस्तो पाखोबारी नै भए पनि कम्तीमा उपलब्ध गराउनु भएछ बुढा नीलकण्ठ वडा नम्बर 4 को प्रतिनिधिहरूले। दीक्षा चापागाईले चलाउनु भएको सामाजिक संस्था, जहाँ बेवारिसे बच्चादेखि लिएर बुढाबुढीदेखि लिएर सबै नानी केटाकेटीहरू सबैलाई यहाँ भेला पार्नु भएको रहेछ। 65जना, आजदेखि 66जना आउनुभयो। निर्माण जुन क्रममै छ। अब भने हामी प्रकाशपुर र राजाबास आसपासमा भेटिनुभएका बेवारिसे दाईलाई चाहिँ पवित्र सेवा समाज नेपालको संरक्षणमा दीक्षा चापागाईलाई जिम्मा दिएर र म फर्किरहेको छु। तपाईँहरू जो कोही पनि सहयोग गर्न चाहनुहुन्छ भने हामीले प्रोभाइड गरेको डिटेल्समा दीक्षा चापागाईलाई सिधै सम्पर्क गरेर आफ्नो सहयोग हस्तान्तरण गर्न सक्नुहुन्छ, दिन सक्नुहुनेछ। साथै हाम्रो च्यानललाई पनि कृपया लाइक, सेयर अनि सब्सक्राइब गरिदिने र बेल आइकनमा ट्वाङ बनाइदिने काम गर्नुहोला। सो हामीले भविष्यमा गर्ने ल्याउने भिडियोहरू, देखाउने भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईँहरूलाई नोटिफिकेसन आउनेछ र भिडियो हेर्न सक्नुहुनेछ। हामीलाई सेवा गर्ने अवसर दिनुहोला भन्दै तपाईँहरूको अमूल्य समयको लागि धन्यवाद भन्दै म बिदा चाहन्छु। निन्द्राले पनि निकै आक्रान्त बनेको छु। उहाँ धरान फर्किनु पर्ने, उहाँ पनि कहीँ गएर सुत्नुहुन्छ अनि जानुहुन्छ, म पनि घर गएर सुत्छु। काठमाडौँमा पानी पर्न थालिसक्यो, हेर्नुहोस्। अब भने अजम्बर टिभीबाट तपाईँहरू सबैसँग म भूमि बिदा चाहन्छु। नमस्ते।